ल हेर, हाम्रो वुमन्स टिम कता जाँदैछ, के भएको हाम्रो वुमन्स टिमको खेल? खेल हेऱ्यो भने गयो, पिच टेस्ट गर्यो, आयो, ओहोर दोहोर छ, पेभिलियनदेखि तपाईँको क्रिजसम्म आउने जाने क्रम जारी छ नेपाली वुमन्स टिमको। ब्याटिङ झुर, फिल्डिङ हेऱ्यो त्यस्तै विरक्त लाग्ने, बलिङ अब के भन्ने, के हो हाम्रो वुमन्स टिमको हालत? झन् झन् खस्किँदै गएको छ त। पहिला कोच भएन, हामीलाई फरेन कोच चाहियो, कोच नभएर हो हाम्रो प्रदर्शन नआएको भनेर भन्नुहुन्थ्यो हाम्रो क्याप्टेनले। तर अहिले त कोच पनि हुनुहुन्छ, हर्षल पाठक भन्ने कोच ल्याइदिएको छ। के कोचले पनि काम नगरे हो त? के हो? कोच आएपछि त केही प्रदर्शन देखिनु पर्ने त, के भएको? हाम्रो वुमन्स टिमको अहिलेसम्मको एचिभमेन्ट भनेको जिम्बाब्वेलाई हराउनु भयो तपाईँले, टेस्ट नेसन जिम्बाब्वेलाई हराउनु भयो वर्ल्ड कप क्वालिफायरमा। हामीले जिम्बाब्वेलाई हरायौँ, अब हामी जस्तो सुकै टिमलाई पनि एकदम टक्कर दिन सक्छौँ भन्ने कुरा गरेको होइन जिम्बाब्वेलाई हराएपछि हाम्रो। अनि पूजाको पर्फर्मेन्स कता गयो, कता गयो? जिम्बाब्वेसँग त्यस्तो 50 हानेर वाहवाही पाएको हाम्रो पूजा महतोको प्रदर्शन कहाँ गयो? इन्दु वर्माको खै? हाम्रो ओपनरहरू के भयो? सम्झना खड्का के भएको? अस्ति अस्तिसम्म त क्वालिफायरमा त नेपालमा हुँदाखेरि त एकदम शानदार खेलिरहनु भएको थियो। हाम्रो अर्को ओपनर बिन्दु रावललाई के भएको? अनि हाम्रो दिदीहरू त हुनुहुन्छ नै, रुबिना छेत्री, सीता राणा मगर, के भन्ने? के नेपाली टिममा एकदम व्यापक परिवर्तन आवश्यक नै भइसकेको हो र अहिले नै? के लाग्छ तपाईँहरूलाई? मान्छेहरू एकदम फ्रस्ट्रेटेड भइसके जस्तो लाग्छ नेपाली वुमन्स क्रिकेट टिमको गेम हेरेर। के भन्ने अब? अलिकति इम्प्रुभमेन्ट देखाउनु पर्दैन? आफैले पनि अलिकति फिटनेसमा ध्यान दिन पर्ने कुराहरू। हाम्रो खेलाडीहरू गेम हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरू फिजिकल्ली त तपाईँको एकदम टप फर्ममा छँदै छैनन्, मेन्टल्ली पनि अलिकति तयार नभएको हो कि जस्तो लाग्छ कि हाम्रो वुमन्स टिमको गेम हेर्ने हो भने। के भएको तपाईँहरू यार? रेकर्ड बनाउनुहुन्छ, नचाहिने नचाहिने रेकर्ड बनिरहेछ अहिले। चाइनासँग हार्नुभयो तपाईँ, हङकङसँग 40 रनमा अल आउट हुनुभयो, बेजत, हङकङसँग 40 रनमा अल आउट यार, अचम्म छ। आज मलाई डर थियो अस्तिको रेकर्ड फेरि आज ब्रेक होला कि भन्ने डर लागिरहेको थियो, धन्न अलिकति लामै समयलाई टिक्ने भयो त्यो रेकर्ड। थाइल्यान्ड चान्चुने टिम होइन, मलाई आज थाइल्यान्डसँग जित्छ भन्ने कतैतिरबाट नि आश थिएन। हामीले पहिला पनि थाइल्यान्डसँग हारिरह हो, आज पनि हार्छ भन्ने कन्फर्म थाहा थियो, हार्यो पनि। तर अस्ति हङकङले 40मा अल आउट पार्दै आज 36, 35, 30मा अल आउट पार्देला भन्ने मलाई डर लागिरहेको थियो, धन्न त्यो भएनछ। र थाइल्यान्ड आफैमा पनि एकदम गजबको टिम हो क्या। थाइल्यान्डले तपाईँको श्रीलङ्का, पाकिस्तान, आयरल्यान्ड यस्ता यस्ता टेस्ट नेसनहरूलाई हराइरहेछ, वर्ल्ड कप पनि खेलिरहेको टिम हो, एकदमै शानदार टिम छ थाइल्यान्ड। आज मलाई कुनै अपेक्षा थिएन, तर हाम्रो वुमन्स टिमको जसरी प्रदर्शन भइरहेछ त्यसमा क्यानको पनि ध्यान जानुपर्ने एकदम जरुरी छ। यस्तो पाराले हुँदैन। यो टिम, वुमन्स टिम हेर्दाखेरि अक्क न बक्कको टिम भएको छ क्या अहिले। हामी केमा ल्याक गरिरहेको छौँ थाहा नै छैन, क्याप्टेनलाई नै केही थाहा छैन। क्याप्टेन, भाइस क्याप्टेनहरूको कस्तो झुर पर्फर्मेन्स आइरहेछ, ओपनरहरूको त्यस्तै। आज पनि अलिकति अन्त्यतिर आएर यही ओल्ड प्लेयर हाम्रा पुराना रुबिना छेत्री र सीता राणा मगरले अलिकति सुझबुझ ब्याटिङ गरे भएर अलिकति रन बन्यो हो। तपाईँले खल्याफुर्लुप्पै विकेट चढाइसक्नु भएको थियो पहिले। र हाम्रो वुमन्स टिमलाई पनि अलिकति तपाईँको स्किल डेभलपमेन्ट हुन्छ कि तपाईँको फिजिकल हुन्छ कि त्यसमा पनि अलिकति ध्यान दिने हो कि क्यानले, कि खेलाडीहरू नै पुरै परिवर्तन गर्न पर्ने हो? तपाईँहरूलाई के लाग्छ, खेलाडी नै पुरै परिवर्तन गर्न पर्ने हो त? के हो? पर्फर्मेन्स चाहिँ आउँदैन त। अलिकति क्यानले पनि सोच्नुपर्ने बेला भइसकेको छ। अब मिटिङ गरेर हुन्छ कि के गरेर हुन्छ, क्याप्टेनले भन्न पर्यो मलाई यो यो रिक्वायरमेन्ट छ भन्न पर्यो। कोच नभएको हो कि? यो कोच आएदेखि झन् राम्रो हुन्छ होला भने कोच आएदेखि झन् खत्तम जोर हुँदै गइरहेछ।
जोर हुँदै गइरहेछ कि गोरे कोच चाहिने हो कि इङ्ग्लिस कोच चाहिने हो, अस्ट्रेलियन कोच चाहिने हो कि त्यो चाहिने हो भने क्याप्टेनले पनि भन्नु पर्यो, मलाई अस्ट्रेलियन कोच चाहियो, हामीलाई अलिकति गोरे कोच चाहियो भनेर भन्नु पर्यो। अब केही रिक्वायरमेन्टहरू डिमान्ड छ भने भन्नु पर्यो, फेसिलिटी नपुग्या हो कि के हो भन्नु पर्यो के। अब हाम्रा केही साथीहरूलाई त एकदमै फ्रस्ट्रेटेड लाएर दिक्क लाएर यो वुमन्स टिमलाई खारेज गरिदिउँ, यसको पनि बरु पैसा मेन्स टिममा इन्भेस्ट गर, मेन्स टिमलाई अझ राम्रो बनाऊ भनिरहनु भएको छ। कसैले त यिनीहरूको कामै छैन भनिरहनु भएको छ, कस्तो कस्तो कमेन्टहरू आइरहेछ। तर म त्यसको पक्षमा छैन। वुमन्स टिमलाई हामीले एकदमै इम्पावर गर्नुपर्छ, वुमन इम्पावरमेन्ट इम्पावर गर्नुपर्छ। कि हामी तालिबान हो, हामी अफगानिस्तानवाला सरकार हो त? होइन नि। हामीले यार मेन्स वुमन्सलाई बराबरको हिसाबले हेर्छौँ, हामी अफगानिस्तानवाला होइन, हाम्रो सोचाइ अलिकति फरक छ र हामीले वुमन्स क्रिकेटलाई पनि अलिकति ध्यान दिएर इम्प्रुभ गर्नुपर्ने जरुरी छ कि यार। हामी एसिया कप खेल्नलाई स्ट्रगल गरिरहेछौँ, हामी एसिया कपमा क्वालिफाई हुनलाई तपाईँको एक्स्ट्रा स्लट बढाइदियो भने कसैले खेलेन भने मात्र चान्स पाउँछौँ, हामी आफैले जितेर क्वालिफाई हुन सक्दैनौँ। एसियन गेम्स जस्तो टुर्नामेन्टमा हामी सिलेक्ट हुँदैनौँ, होममै भएको तपाईँको क्वालिफायरबाट पनि हामी सुपर सिक्समा पुग्दैनौँ। अनि यसरी हुन्छ के भन्ने, कहिले सुध्रिने? अलिकति हाम्रो वुमन्स टिममा के नपुगेको के नपुगेको जस्तो लागिरहेछ। अब तपाईँले नयाँ प्लेयर हुँदैन भन्नुहुन्छ भने नयाँ प्लेयरहरू पनि आइरहेछन्, आइरह हुन्, चेन्ज भइरहेछ प्लेयरहरूको पनि। अब समथिङ मिसिङ के लाग्छ तपाईँहरूलाई, के मिस भयो होला कि खेलाडीले अलिकति गैर जिम्मेवारी खेले जस्तो लाग्छ कि के लाग्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र आज क्यानले अब महिला टिमले त हार्यो भनेर अलिकति भुलाउनलाई हो कि के गर्नलाई हो, एनपिएलको तपाईँको अक्सन कमिङ सुन भनेर हालेको छ र एनपिएलको हामीलाई थाहा छँदैछ। अब यो आइसिसीले पनि रुल तपाईँको अपलिफ्ट गर्दैछ। अब हामीले खेलाडीहरू, विदेशी खेलाडीहरू पनि अलि धेरै ल्याउन पाउने भन्ने कुरा छ र अब अक्सन पनि गराउने भनेको छ। र मलाई जहाँसम्म लाग्छ अक्सन गराउने भने यो हाम्रो नेपालको डोमेस्टिक प्लेयरहरूको मात्र हुनेछ। त्यसमा पनि कति प्लेयरहरूलाई रिटेन गरिसकेको हुनेछ फ्रेन्चाइजीहरूले र अब जो बाँकी रहन्छन् उनीहरूको अक्सन हुने हो। विदेशी खेलाडीहरू अक्सन हुन्छन् जस्तो मलाई लाग्दैन। त्यत्र ठुला ठुला बिपिएल, तपाईँको श्रीलङ्कन प्रिमियर लिग, तपाईँको पिएसएलमा त अक्सन हुन्छ यार, त्यस्ता ठुल्ठुला लिगहरूमा त तपाईँको ड्राफ्टबाट खेलाडी छान्छ भने हाम्रो नेपालमा के मार्टिन गुप्टिल अनि यस्ता यस्ता डुप्लेसिसहरूलाई अक्सन गरेर ल्याउला नि त? मलाई त्यस्तो लाग्दैन। अक्सन भयो भने हाम्रो डोमेस्टिक खेलाडीहरूको हुन्छ जस्तो मलाई लाग्छ। उनीहरूलाई बोली लगाइनेछ र गरिनेछ जस्तो मलाई लाग्छ। तर विदेशी खेलाडीहरूको लागि पनि अक्सन भनेर भएछ भने एकदमै राम्रो हुनेछ, झनै राम्रो भन्छु मैले त्यस्तो गरी अक्सन गरेको। तर अलिकति त्यो हुन्छ कि हुँदैन, अलि मलाई कस्तो कस्तो लागिरहेछ। अब पहिला अक्सन हुँदाखेरि लिमिटेड थियो भने अहिले अलिकति खुल्ला, अलि जति पैसासम्म पनि जान पाउने हुनसक्छ कि के हो। अब पहिला त्यही 15 लाखमा पुग्यो अनि फेरि हाल्यो, चिट्ठा हाल्यो, चिट्ठा छाने हुन्थ्यो भने अहिले त्यस्तो नहोला कि भन्ने हो। विदेशी खेलाडीहरूमा अब त्यसरी बिडिङ नहोला। के लाग्छ तपाईँहरूलाई, के होला त अक्सनमा? र वुमन्स टिमको बारेमा के के इम्प्रुभमेन्ट गर्नुपर्ने छ? यो वुमन्स टिमले प्रदर्शन गर्न नसक्नुको कारण के हो? कोच हो कि कोचलाई हटाएर अर्को कोच ल्याउन पर्ने हो कि के हो? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.